आज फर्स्ट डे फर्स्ट राइड है फेरि हिमालयनमा।
So hey guys and good morning है सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै छु। आज बबाल राइड हुनेछ। आज चाहिँ म रिम्बी जाँदैछु है, रिम्बीपट्टि दराप रिम्बी साइडपट्टि यसो हल्का राइड, सर्ट राइड। आज ट्रायलमा त यसो फेरि भिडियो गरौँ न त नयाँ बाइकको भनेर यसो निस्किने हो राइडमा, सर्ट राइड है। सो त्यही नै हो, त्यति भन्दै अब राइडमा निस्क्यौँ है, डाइरेक्ट बाइकमा भेटौँ है।
सो राइट now अहिले हामी पेलिङमा छ है। अब पेलिङदेखिको भ्लग सुरु हुँदैछ। जस हामी चाहिँ अब अघि भनिसकेको छु है, दराप रिम्बीपट्टि जाँदैछु है। सो आजको माहौल एकदम सही छ है, माथि माथि फगी लागिरहेछ, क्लाउडी। सो यहाँ तल चाहिँ एकदम खुल्ला छ, सही देखिरहेछ भनेको यार, कसम भनेको। आज फर्स्ट डे फर्स्ट राइड है फेरि हिमालयनमा। अनि अहिले यो टिआर नम्बर पनि आएको छैन नि त, एक हप्ता बादमा टिआर नम्बर आउँछ भन्दैछ। एक हप्ता त बेसी नै लाग्छ है, एक हप्ता भनाइ मात्रै एक हप्ता हो, तर यसको मेबी लाग्छ होला 15-20 दिन टिआर नम्बर आउनु, अलिक टाइम लाग्छै लाग्छ क्या। अनि सो राइट now अहिले चाहिँ मसँग चाहिँ अन्सुल चढेको छ है पछाडि, साथी छ।
सजना जी मैनू छड़ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिखाना कदी।
सो मलाई लाग्दैछ यो अगाडिको यसले डिस्टर्ब गरिरहेछ है, यसलाई म चेन्ज गर्नुपर्ने हुन्छ, मुनितिर सेट गरिदिन्छु है, किनभने क्यामेरा एङ्गलमा अलिकति बिग्रिरहन्छ नि त। सो त्यस्तो त्यस्तो लाग्दैछ अघिदेखि मलाई। एकैछिन ल, यो फिक्स गर्ने बेला भयो क्या। सो राइट now अहिले है हामी रिम्बी आइपुग्नु आँटिसकेको छौँ। सो यहीँ छेउमा आइपुगिसकेको छ, रिम्बी फल्स आइपुग्नु आँटेछ, जस्ट अगाडि नेरी छ रिम्बी फल्स है। सो यो रिम्बी फल्स भनेर भन्नु नभएको गाइस, अगाडि हो, अलिक अगाडि छ रिम्बी फल्स है। रिम्बी फल्समा गएर एकछिन रुक्नुपर्ने हुन्छ। यहाँ अलैँची बारी बारी छ है, यहाँ चाहिँ त्यस्तो घाम लाग्दैन नि त। सो अलैँची चाहिँ कस्तो जग्गामा हुन्छ भन्दाखेरि चाहिँ अब घाम त्यति नलाग्ने अनि पानी पर्ने जग्गामा हुन्छ नि त। जस यही पारिनेरि हो रिम्बी चाहिँ, जस यो अगाडि चाहिँ फल्स। वाउ ओपी बोलते पब्लिक, क्या बोलते पब्लिक, सही सही हो, सही हो, सही हो, सही छ यार, कसम भनेको सही हो, सही हो। वाउ क्या रमाइरहेछ यार कसम भनेको। टुरिस्टहरू त्यो मुनि छ है, यहाँनिर यसो फोटोसोटो खिच्नुपर्ने हुन्छ, रिल्स सिल्स बनाउनु पर्ने हुन्छ है मिठो बाइकको यहाँ राखेर। मलाई मान्छे पनि देखाइदेऊ न यस्तै। फाइनली रिम्बी।
सजना जी तेरे बिना जिया लागे ना, हम रब से मांगे तुझे और कुछ मांगे ना।
सो राइट now अहिले चाहिँ हामी है यता जाँदैछौँ खेचेपेडी। यो अहिले चाहिँ म खेचेपेडीतिर जाँदैछु है। कञ्चनजङ्घा चाहिँ क्यान्सल भयो है, कञ्चनजङ्घा जाउँ भनेर सोचेको थिएँ, फेरि कञ्चनजङ्घा त्यहाँनिर भन्दा अस्ति नै गइरहेको के जानु भनेर है खेचेपेडी लेक जाँदैछु।
खेचेपेडी चाहिँ एकदम भव्य जग्गा छ नि त, विस फुलफिलिङ लेक हो, एकदम सही छ है। के हुँदैछ धेरै धेरै गर्छ त ठुलो नुमा, के होइन होला यो अगाडिको त बजेको होइन होला है, सही छ होला नि त, सही हो कि के हो र गाइस। रोड चाहिँ यत्रो छ है, सानो छ तर राम्रो छ के, रोड चाहिँ एकदमै सानो। अब यस्तो जग्गामा त दुईटाहरू छिर्दैन नि त, ऊ बारहरू भत्का छ गाडीहरूले होला। अनि जस्तै यो अगाडि ढुङ्गा फुटाएर दुईपट्टि ढुङ्गा छ है, राइटपट्टि पनि ढुङ्गा छ, लेफ्टपट्टि पनि ढुङ्गा छ, बिचमा रोड छ यसरी चट्टसँगले। सो फाइनली राइट now आइपुगेको अवस्था है। बाइकको पार्किङ त यहीँ मात्र रहेछ नि त, परसम्म जाउँ न त, त्यहाँ छ बाइक पार्किङ, तर अगाडि पनि हुनसक्छ है, छ छैन है, I don't know. Bike parking त्यहाँनिर नि थियो, यसलाई यहाँनिर राखौँ, यहाँदेखिको छिर्नुपर्ने हुन्छ।
सो फाइनली राइट now म चाहिँ अहिले खेचेपेडी आइपुगिसकेको छौँ है। अनि खेचेपेडी लेकमा यहाँ पछाडि यहाँनिर चाहिँ कुवा छ है, त्यहाँनिर। सो यहाँ अगाडि चाहिँ कुवा छ, यहाँनिर चाहिँ माछै माछा छ है। ऊ टुरिस्टहरूले पनि त्यहाँनिर दिँदैछ, बङ्गाली टुरिस्ट भनौँ न, बङ्गालीहरू भन्नु हुँदैन, टुरिस्ट भन्नुपर्छ है, रेस्पेक्ट गरेर बोल्नुपर्छ उनीहरूलाई। सो रेस्पेक्ट गऱ्यो भने हामीलाई पनि रेस्पेक्ट गर्नुहुन्छ नि त उनीहरूले, हामी नि उनीहरूको ठाउँमा जाँदाखेरि हामीलाई पनि रेस्पेक्ट गर्नुहुन्छ नि त। सो त्यही भएर है हामीले पनि रेस्पेक्ट गर्नु सिक्नुपर्ने हुन्छ है। सो त्यही नै हो, त्यही भन्दै एकदम यस्तो हुन्छ क्या यो बुद्धिस्टको हो यो लेखाइ चाहिँ यस्तो यस्तो लेखेको हुन्छ चट्टसँगले। त्यो पर ऊ माछालाई के के दिँदैछ, के लेखेको छ, do not litter, use dustbins. सही हो सही हो। अब माछालाई यो के भन्छ बिस्किट सिस्किट दिनुपर्ने हुन्छ है। मैले बिस्किट ल्याएको छु। सो बिस्किट चाहिँ यस्तो छ है यहाँनिर। सो यो बिस्किट मैले दिनुपर्ने हुन्छ यहाँनिर, मेरो यस्तरी यस्तरी दिनुपर्ने हुन्छ। कसको बच्चाहरू यो नि खोल्नुपर्ने हुन्छ, यो खोलेर दिनु। यहाँनिर ढुङ्गामाथि राखिदिन्छु क्या म त, यहाँ राखिदिन्छु है। यहाँ आउँछ कि आउँदैन माछा, हुन्छ आएन, अलिक पर खाइदिउँ, अलिक आउँछ। यसलाई बोलाउनु पर्ने हुन्छ। ओबे डोल्लै खाइदिँदो रहेछ। आइज अलिक पर आइज, ऊ यहाँ आइज, ऊ अलिक पर आउँछ न। यहाँ ओभर दामी देख्छ नि त माछाहरू आएको। खाइ खाइ हे पानी यहाँबाट पनि जाँदो रहेछ। सबै यो प्लास्टिकहरू भयो नि त, यो प्लास्टिकलाई चाहिँ मैले सही जग्गामा लगेर राख्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। सो यो पढेअनुसार चाहिँ है टक्क यस्तो सबै यहाँभित्र लगाउनु पर्ने हुन्छ। सो यस्तो छ क्या यो लेक चाहिँ, खेचेपेडी लेक चाहिँ यो खुट्टा जस्तो छ यस्तो।
यो झरीमा खै किन तिम्रो यादले मलाई सताउँछ।
सो के छ गाइस, बबाल मजा आउँदैछ है। भिडियो गर्ने चाहिँ अन्सुल हो, पछाडिबाट गर्दैछ है। एकदम हिँडाइ हुँदैछ। यहाँबाट 2-4 मिनट कति लाग्छ है पर पुग्नु, लेकमा पुग्नु। त्यहाँनिर गएर पूजासुजा गर्नुपर्ने हुन्छ, पूजा गर्ने जग्गा छ त्यहाँनिर। So let's go guys.
सक्दिन होला म तिमी बिना यो जीवन एक।
आउन। सो यो चाहिँ यसरी अडाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अडाउने जग्गा एकदम डेन्जर छ नि त, यहाँ हतपत अडिँदैन है। देखाउँ त यहाँनिर, ए यस्तो छ र पनि म अडाउँदैछु है, अडिन्छ यी। अझै यो झन् डेन्जर छ, यी चुचो न चुचो छ, यो पनि अडाइदिन्छु। ओए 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 झन्डै लडे।
अडियो अरे सही हो, यो अडियो भन्छ है सोचेको कुरा पुग्छ अरे र भाग्यमानी पनि हुन्छ अरे है।
सो अब भनेदेखिलाई यहाँबाट निस्किनु पर्ने हुन्छ है। सो बाई बाई खिचपडी।
सक्दिन होला म तिमी बिना यो जीवन एक्लै बिताउन। छाडी आए सारा संसार।
सो रात पनि परिसक्यो है। सो आजको भ्लगलाई यतैतिर एन्ड गरिदिउँ, यतैतिर व्यवस्था गरिदिउँ। So bye bye guys, see you next vlog. अर्को भ्लगको वेट गर्नु होला र भ्लग कस्तो के कस्तो आउँदैछ है, सो कमेन्ट गरिदिनु होला। अब अर्को भ्लगमा भेट भइहाल्छ। Till then love you all, bye bye bye.